18औं ब्याचको यो सम्मान तथा विदाई कार्यक्रम हार्दिक अनुरोध गर्न चाहन्छु। सहित आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ, जसले शिक्षालाई अभिभावकत्व प्रदान गर्नुभएको छ, चितवन जिल्लाको शिक्षाको स्तरोन्नतिको लागि अहम भूमिका खेल्नु भएको छ, आदरणीय जिल्ला शिक्षा अधिकारी दामोदर आचार्यज्यू, उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म चितवन जिल्लाका सम्पूर्ण अभिभावक, विद्यार्थी र विद्यालयहरूलाई पनि अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व, संस्थागत विद्यालय अभिभावक सङ्घ चितवनका जिल्ला कार्य समिति अध्यक्ष सूर्यकान्त नेउपानेज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म चितवन जिल्लाको प्राप्त जिल्ला कार्य समिति private and boarding schools organisations Chitwan जिल्ला कार्य समितिका अध्यक्ष बेलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको म जिल्ला शिक्षा कार्यालय चितवनका विद्यालय निरीक्षक बाबुराम दोहरीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। चितवनका स्रोत व्यक्ति बोम प्रसाद अर्यालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्याप्सन केन्द्रीय कार्य समितिका सदस्य तथा लिटिल स्टार आवासीय उच्च माविका प्राचार्य पुष्पराज श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा प्याप्सन जिल्ला कार्य समिति चितवनका कोषाध्यक्ष गिरिराज केसीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सोसेफ चितवनका अध्यक्ष तथा एकता शिशु निकेतनका प्राचार्य बालाजी देवकोटाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयको शिक्षक अभिभावक सङ्घका संयोजक सरोज लामिछानेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा इकोसका सदस्य इन्द्रबहादुर अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इकोस चितवनकै सदस्य उमराज आचार्यज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उमराज आचार्यज्यू आउँदै हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका सदस्य तथा विद्यालय प्रमोटर पूर्ण पुरीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लामो समयदेखि विद्यालय व्यवस्थापन समितिमा रही हामीलाई सदैव मार्गदर्शन गर्नुहुने आदरणीय ईश्वरी प्रसाद कट्टेलज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षा क्षेत्रमा लामो समयदेखि रहेर र हाम्रो यस विद्यालयको व्यवस्थापन समितिमा रही मार्गदर्शन गर्नुहुने आदरणीय व्यक्तित्व हरिविलास खनालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि नेत्रबन्धु पोखरेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजन प्रसाद दाहालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा शिक्षक अभिभावक स्काई राइडरका सदस्य यमुना अधिकारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा शिक्षक अभिभावक स्काई राइडरका सदस्य किरण चन्द्र तिवारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक अभिभावक सङ्घमा शिक्षक प्रतिनिधि मिना सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विद्यालयका सहायक प्राचार्य तथा +2 व्यवस्थापन कार्यक्रम संयोजक नारायण प्रसाद श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द घिमिरेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द घिमिरेज्यू। त्यसै गरी संस्थागत विद्यालय शिक्षक युनियन स्काई राइडर इकाइ अध्यक्ष नवराज तिमल्सिनाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको गर्न चाहन्छु। कार्यक्रम विशेषतः विद्यार्थी केन्द्रित कार्यक्रम रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै हाम्रा विद्यार्थी जसले उच्चतम नतिजा प्राप्त गर्ने गर्छन् उनीहरूको सम्मान कार्यक्रम हो यो। र यो कार्यक्रममा आजको यस कार्यक्रममा 2071 सालमा उत्कृष्ट अङ्क ल्याउन सफल बहिनी ग्रीष्मा दुवाडीलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मित्रलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरू, आवश्यकता अनुसार मैले आसन ग्रहणलाई पुनः जोड्नेछु। अविरल हामी अगाडि बढिरहेका छौँ। यसर्थ पनि हाम्रो इतिहास, हामीले कोर्ने नयाँ इतिहास, हामीले बनाउने नयाँ इतिहास हामी सबैको लागि, हाम्रो समाजको लागि, हाम्रा नानी बाबुहरूको लागि, हाम्रा अभिभावकको लागि, हाम्रा मार्गदर्शकहरूको लागि समेत पुनः मार्गदर्शक बन्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु। म सानो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। 2054 सालदेखि यस विद्यालयबाट निरन्तर विद्यार्थीहरूले एसएलसी परीक्षामा सहभागी हुँदै आइरहेका छन् र अहिलेसम्म आइपुग्दा जम्मा 1216 जना अर्थात् 1216 जना विद्यार्थीहरूले यस विद्यालयबाट एसएलसी दिएर गइसकेका छन् भने उच्च शिक्षाको विभिन्न तहमा र अहिलेसम्म आइपुग्दा रोजगारीको उच्च तहसम्म पुगेको समेत जानकारी गराउन चाहन्छु यहाँहरू सबैलाई। र विभिन्न वर्षहरूमा विभिन्न उत्कृष्टता हासिल गर्दै आजको अवस्थासम्म हामी आइपुगेका छौँ। आजको यो मनोबल उकास्नको लागि महत्त्वपूर्ण सुझावसहित विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षाको सफलताको लागि यहाँले मार्गनिर्देशन गर्नुहुनेछ। म विद्यार्थी भाइ बहिनीहरूलाई शान्त भएर रहिदिनुको लागि अनुरोध गर्न चाहे। आजको यस कार्यक्रममा आदरणीय सम्पूर्ण उपस्थित अतिथिज्यूहरूमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यस विद्यालयका
यस गरिमामय सम्मान तथा विदाई कार्यक्रमका सभापति महोदय श्री दामोदर आचार्यज्यू, जिल्ला शिक्षा कार्यालयबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, संस्थागत विद्यालय अभिभावक सङ्घका अध्यक्षज्यू, सोसियल चितवन अध्यक्षज्यू, विद्यालयको शिक्षक अभिभावक सङ्घ अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, समितिका सदस्यज्यूहरू, यस स्काइराइडर उच्च माविका आजको यस कार्यक्रम हामीले गत वर्षसम्म दसैँ र तिहारको बिचसम्म हामी अन्त्य गर्थ्यौँ, तर यस वर्ष हामीले अलिकति पछाडि पुर्याउन थोरै बाध्य भएका छौँ, किनभने हाम्रो सानोतिनो प्राविधिक कारणले गर्दा पनि हो। र हाम्रा विद्यार्थीहरूको जमघट अलिकति कमजोर पातलिन्छ कि अलिक कमजोर हुन्छ कि भन्ने कारणले गर्दाखेरि पनि हामीले अलिकति पछि सारेका हौँ। र यो कार्यक्रम हाम्रो लागि, हाम्रो विद्यालयको लागि अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहिआएको छ, किनभने हामी यस कार्यक्रममा विद्यार्थीहरूको सम्मानको साथसाथै विदाई गर्छौँ र शिक्षकहरूको पनि वर्ष दिनभरि पढाएर आफ्नो मेहनतका साथ, आफूले मेहनतका साथ पढाएका विद्यार्थीहरूको प्रतिफलको आधारमा हामी सम्पूर्ण शिक्षकहरूलाई पनि सम्मानित गर्छौँ। सम्पूर्ण शिक्षकहरूभन्दा शिक्षकहरूको प्रतिनिधि भनेर सम्झाउनुपर्छ। र हामीमा लगभग हामीसँग 150को हाराहारी, 150को हाराहारी कर्मचारी हामीहरूसँग हामी उपस्थित छौँ। ती 25 समुदाय कर्मचारीहरूमध्येबाट हामी प्रतिनिधिमूलक हिसाबले केही शिक्षकहरूलाई सम्मानित गर्न गइरहेका छौँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जो अहिले एसएलसी पास गरेर गइसक्नुभयो, पास गरिसक्नुभयो, राम्रो गर्नुभयो, केही विद्यार्थीले डिस्टिङसन प्राप्त गर्नुभयो, केहीले फर्स्ट डिभिजन प्राप्त गर्नुभयो होला, केहीले सेकेन्ड डिभिजन, केहीले थर्ड डिभिजन पनि प्राप्त गर्नुभयो होला। तपाईँहरू जे होस् उच्च शिक्षाको लागि तयार भएर जानुभएको छ। तपाईँहरूलाई अझ त्यो मेहनत गर्नको लागि म जाँगर प्रदान गर्नको लागि म सबैप्रति म सहयोगको भूमिका निर्वाह गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यी हातहरू अझै हामीले यी राम्रा उत्कृष्ट विद्यार्थीहरू अझ हामीले उत्पादन गर्न, यो यस विद्यालय उत्पादन गर्न सकिरहौँ, यही मैले कामना गर्न सक्छु, कामना गर्न चाहन्छु मेरो व्यक्तिगत।
मैले अगाडि नै उद्घोष गरिसकेको छु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि पाप्सन चितवनका अध्यक्ष बेलबहादुर गुरुङज्यू उपस्थित हुनुभएको छ। यहाँलाई अगाडि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रहन सक्छौँ। यो संस्कृतको भनाइ यहाँहरूले पक्कै पनि आफ्नो जीवनमा अगाडि राख्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको यस कार्यक्रममा उपस्थित आदरणीय अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनको लागि शिक्षिका द्वय गोमा शर्मा र अम्बिका अम्काईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्ष लगायत आदरणीय अतिथिज्यूहरूलाई ब्याज वितरणको कार्य भइरहेको छ। सँगसँगै तालीले पनि स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिका कुर्सीहरू खाली छन्, प्लिज। 2022 सालमा स्थापना स्वर्गीय दिपेन्द्र छेत्रीज्यूबाट स्थापना भएको थियो। आजका दिनसम्म मैले यहाँलाई अनुरोध गरिसकेको छु, 1216 जना विद्यार्थीहरूले यस विद्यालयबाट एसएलसी उत्तीर्ण गरिसकेका छन् भने 392 जना विद्यार्थीहरू डिस्टिङसन विशिष्ट श्रेणी, 732 जना विद्यार्थीहरू प्रथम श्रेणी, 84 जना विद्यार्थीहरू द्वितीय श्रेणी र 8 जना विद्यार्थीहरू अहिलेसम्मको हाम्रो इतिहासमा कम्पार्टमेन्टलमा परेर सफल भइसकेका छन्। अङ्क प्रतिशत अङ्क प्राप्त गरेर चितवन जिल्ला प्रथम हुन सफल बहिनी शर्मिला लामिछाने हुनुहुन्थ्यो। त्यसै गरी 2059 सालमा भाइ नारायण दुलाल 86.5% अङ्क प्राप्त गरी चितवन जिल्लामा प्रथम हुन सफल हुनुभयो। र त्यसै गरी सरोज पोखरेल 89% अङ्क प्राप्त गरी बोर्ड 10 डिस्ट्रिक्ट फर्स्ट नेपालकै 10औं स्थानमा र चितवन जिल्ला प्रथम हुन सफल हुनुभयो। त्यसै गरी 2061.63% अङ्कसहित चितवन जिल्ला प्रथम हुन सफल हुनुभएको कुरा जानकारी गराउन चाहन्छु। 2065 सालमा भाइ निर्मल अर्याल जसले 89.5% अङ्क प्राप्त गरी चितवन पूर्वी चितवन प्रथम हुन सफल हुनुभयो। त्यसै गरी 2067 सालमा भाइ सागर पन्त 92 दशमलवमा पूर्वी चितवन प्रथम हुन सफल, 90.5% अङ्कसहित पूर्वी चितवन मा प्रथम हुन सफल मिस ग्रीष्मा दुवाडी हाम्रो माझमा यहाँले देखिरहेका छौँ। उनी आजको यस कार्यक्रम पानसमा बत्ती बालेर उद्घाटन हुनेछ। यहाँहरू सबैलाई पुनः आफ्नो स्थानबाट उठिदिनको लागि अनुरोध गर्न चाहन्छु भने कार्यक्रम उद्घाटनमा सहयोग गरिदिन सभाध्यक्षज्यूलाई समेत म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन भइरहेको छ। आदरणीय प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारी।
खुसीका साथै सोचमग्न पनि छु। खुसी यस कारण छु कि भोलिको।
सूर्य तपाईहरूको लागि सुनौलो भएर उज्याउनेछ। र सोचमग्न यस कारण छु कि यहाँहरूले निरन्तरता दिइरहनु भएको इतिहासलाई हामीले या हामी पछिका भाइ बहिनीहरूले निरन्तरता दिन सक्नेछन् या सक्ने छैनन्। भनिन्छ भाग्य सबैसँग हुन्छ, तर अवसरले मानिसको जिन्दगीको ढोकामा एकपल्ट मात्र ढोक्याउँछ र त्यही बेलामा हामीले त्यसलाई पहिचान गरेर आफ्नो प्रतिभाको बसमा राख्न सक्नुपर्दछ। र यस्तो महत्त्वपूर्ण कार्यको लागि यहाँहरूलाई शुभकामना। त्यसबाहेक हामीले गुणस्तरीय शिक्षा र यसको प्रभावहरूको बारेमा समेत बुझ्नुपर्ने हुन्छ। गुणस्तरीय शिक्षा भनेको केवल मस्तिष्कको मात्र तालिम अथवा विकास होइन, यो त मुटुको समेत तालिम र विकास हो। त्यसै गरी सफलता भनेको केवल असफलताको कमी मात्र होइन, यो भनेको त आफूले लिएको उद्देश्यको परिपूर्ति गर्नु हो। जीवनमा उद्देश्य नभएको मानिस मृत हो। त्यसै गरी जीवनमा माया नभएको मानिस समेत मृत हो। जीवनमा उद्देश्य एवं मुटुमा माया भएको मानिस मात्र जीवित मानिस हो। त्यसैले गुणस्तरीय शिक्षाले तपाईहरूलाई जीवित तुल्याउन मद्दत गर्दछ। महाकवि देवकोटाले भनेका थिए, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। तपाईहरूको उद्देश्य पनि गुणस्तरीय शिक्षाले पुरा होस् भन्ने मेरो शुभकामना। तर म सोचमग्न छु, के हामीले गुणस्तरीय शिक्षा भनेर केवल अङ्क भारको पछाडि दौडिनेलाई त परिभाषित गरेका छैनौँ? के हामीले थ्री इडियट्समा चतुर्लिङ्गमले पाएको शिक्षालाई त गुणस्तरीय शिक्षा भनेर परिभाषित गरेका छैनौँ? हो, यो हामीले सोच्नु पर्दछ। त्यसबाहेक गुणस्तरीय शिक्षा भनेको यस्तो शिक्षा पद्धति हो जहाँ एउटा विद्यार्थीलाई भविष्यमा आर्थिक रूपले सशक्त, नैतिक व्यवहारले भरिपूर्ण, राष्ट्रियताले भरिपूर्ण एवं समाज एवं राष्ट्रमा महत्त्वपूर्ण then दिनको लागि सशक्त बनाउनु पर्दछ। गुणस्तरीय शिक्षा यस्तो शिक्षा पद्धति हुनुपर्दछ जहाँ एउटा विद्यार्थी सशक्त होस्, ऊ सफलताको पछाडि नभागोस्, त्यसपछि सफलता नै उसको पछाडि भाग्दछ। त्यसबाहेक पनि गुणस्तरीय शिक्षा आजको यो नेपाल जस्तो राष्ट्रमा राजनीतिकरण, विद्यालयमा बढ्दै गएको राजनीतिकरणको बारेमा राजनीतिकरणको कारण नपाइरहेको पाउन सक्दछौँ। शिक्षा यस्तो महत्त्वपूर्ण अङ्ग हो जसले नेपाल जस्तो कम्प्लेक्स जियोपोलिटिक्स भएको राष्ट्रमा गरिबी निवारण, समाज, अर्थ, वैज्ञानिक एवं प्रविधि विकासको लागि महत्त्वपूर्ण then दिन्छ। त्यसैले।
मन्तव्यलाई अगाडि बढाउने क्रममा छु। आफ्ना अनुभवहरू साटिदिनु हुनको लागि म आज सम्मानित हुनुहुने व्यक्तित्व यस विद्यालयबाट 2071 सालमा एसएलसीमा उत्तीर्ण व्यक्तित्व जसले 90.5% अङ्कसहित पूर्वी चितवन प्रथम हुन सफल हुनुभएको छ, बहिनी ग्रीष्मा दुवाडीलाई आफ्ना केही मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
Teachers and my friends. First of all, my school Skyrider provided me such a background environment that always encouraged me to work hard and think big. I like to thank my teachers also who taught me from nursery to grade 10. Every day of my school was a precious day where teachers used to enlighten me with the knowledge they could give me. So I like to thank them. And in every part of the life, their important role is played by the life givers, means parents. My parents were also behind me in every step of success or failure. So I want to thank them. And at last, I want to thank my friends who always doubled my joy and half my sorrows. Good friends are the corner of the heart that always say that you can do it. So I like to thank my friend and hope good for the coming days. Thank you.
यहाँ पालो स्काई राइडर एलुमनाई एसोसिएसनका कार्यवाहक अध्यक्ष अपिल अधिकारीज्यूको थियो, उहाँ उपस्थित भएको मैले देखिरहेको छैन। यसै क्रममा तयारी अवस्थामा रहनुभएको हुनुपर्छ जस्तो लाग्छ। मैले ईश्वर लम्साल सरलाई अनुरोध गर्न चाहेँ, यहाँको विद्यार्थीहरूलाई तयारी गरिदिनु भएको होला। एउटा नृत्यको लागि अतिथिज्यूहरूलाई, उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ हलभित्र बसुन्जेल कुनै पनि वितृष्णा नजागोस् भन्ने उद्देश्यका साथ हामीले थोरै रमाइलोका कार्यक्रमहरू पनि राखेका छौँ।
सृष्टि तिमल्सिना विद्यार्थी भाइ बहिनीहरूलाई अबिर लगाइदिनु हुनको लागि म आजको यस कार्यक्रमका अतिथि जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक बाबुराम गौडीज्यूलाई अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म सोसेफका अध्यक्ष बालरी देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अभिषेक लामिछाने, सुरेन्द्र श्रेष्ठ, नेपाल, सरोज नेपाल, सुशान्त घिमिरे, प्रमिला खनाल, रश्मि भुजेल, अलि छिटो गरिदिनु होला है, रश्मि भुजेल, विमल पौडेल, ऐश्वर्या वन, विपना लम्साल, सचिन पाण्डे, पौडेल, अर्चना मिश्र, विमल पौडेलको टोकनलाई पनि विदुर पौडेलसँग पठाइदिनु होला सर। आरसी उपरकोटी, आसमा चौधरी, सुशान्त पाण्डे, लक्ष्मी ओझा, सङ्गीता श्रेष्ठ, विप्लव मजाकोटी, रबिन तिमल्सिना, सलिना देवकोटा, रञ्जना ढकाल, सुरज आचार्य, उज्जवल अधिकारी।
अवश्य पनि आज हामी अत्यन्तै यो गरिमामय कार्यक्रममा उपस्थित भइरहेका छौँ। यस गरिमामय कार्यक्रममा चितवन जिल्लाका शैक्षिक क्षेत्रमा क्रियाशील विशिष्ट व्यक्तित्वहरू, अग्रजहरूको उपस्थितिले अझ यो कार्यक्रमलाई गरिमामय बनाएको छ, सभ्य र भव्य बनाएको महसुस हामीले गरिरहेका छौँ। यो विदाई कार्यक्रम भएका कारणले गर्दा म मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, जसलाई आज औपचारिक रूपमा यस विद्यालयबाट विदाई गरिँदैछ, सर्वप्रथम त तपाईहरूले प्राप्त गर्नुभएको त्यो उपलब्धि, त्यो मेहनत, त्यो परिश्रमको उपजप्रति म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। र जति पनि विद्यार्थीहरू सम्मानित हुँदै हुनुहुन्छ, यो सम्मानलाई ग्रहण गरेपछि तपाईहरूको यो सम्मानको खालि थालनी मात्रै हो भन्ने मलाई लागेको छ। अहिले एसएलसीमा तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि आफ्ना अग्रजहरूले प्राप्त गरेको विरासतलाई निरन्तरता दिनुहुनेछ र त्यसका लागि सम्पूर्ण शिक्षक कर्मचारी, विद्यालय अभिभावकहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। त्यसमा हामी प्रतिबद्ध छौँ भन्ने कुरामा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। र सँगसँगै यस विद्यालयले यहाँ कार्यरत शिक्षक कर्मचारीहरूलाई पनि आफ्नो मनोबल उच्च बनाउने उद्देश्यका साथ जुन सम्मानको श्रृङ्खला विगतदेखि जोड्दै आएको छ र आज पनि केही शिक्षक कर्मचारी मित्रहरू विभिन्न ढङ्गबाट, विभिन्न तहबाट, विभिन्न दृष्टिकोण र मूल्याङ्कनका आधारमा सम्मानित हुँदै हुनुहुन्छ। उहाँहरूलाई पनि म अग्रिम बधाई शुभकामना दिन चाहन्छु र वाचाका कुराहरू गर्नुपर्छ। यो सम्मान कार्यक्रममा उपस्थित दिग्गज महानुभावहरूको अगाडि म के अनुरोध गर्न चाहन्छु भने, कम्तीमा पनि हामीलाई कक्षामा गएर ठुला मान्छेहरूले गरेको कुरा सत्य हुन्छ अनि सधैँ सत्य कुरा गर्नुपर्छ, आदर्शका कुरा गर्नुपर्छ, कर्म गर्नेले फल पाउँछ, श्रम गर्नेले श्रमको मूल्य पाउँछ, कर्तव्य गर्नेले अधिकार पाउँछ। यो कुरा हुन सक्ने वातावरण तयार पारिदिनु भयो भने समग्र शिक्षक कर्मचारीहरूको सम्मान त्यसैमा सार्थक रहन्छ। यो वातावरण तयार पारिदिनु हुन म चितवन जिल्लाका विशिष्ट शैक्षिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने हाम्रा आदरणीय अभिभावकहरू ड्यासमा हुनुहुन्छ, यो भूमिका निर्वाह गरिदिनु हुन, यो वातावरण तयार पारिदिनु हुन अनुरोध गर्दै पुनः सम्मानित विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हाम्रा विदाई हुँदै गरेका विद्यार्थी भाइ बहिनीहरू, जसलाई शिक्षण सिकाइका क्रियाकलापका क्रममा कहीँ अप्रिय व्यवहार अथवा कहीँ तिता मिठा कुराहरू, कहीँ कतै दुर्भाग्यवश ती वचनहरू कहीँ बिझ्न पुगेको भए आम शिक्षक कर्मचारीको तर्फबाट ती सबैलाई बिर्सेर यहाँ सिकेका राम्रा कुराहरू मात्रै ग्रहण गरेर अगाडि गइदिनु हुनेछ भन्ने आशाका साथ मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू शान्त रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अन्तिममा हाम्रो कार्यक्रम छुट्टै छ फेरि। सबै अहिले यस विद्यालयमा रहिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, उच्च शिक्षा अध्ययनको लागि लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरूसँग अहिले अन्तिममा विशेष कार्यक्रम राखिनेछ यहाँ। तिमीलाई टाढा मलाई नै टाढा, माछे काँडे डाँडेमा घर सारा नाच्नुपर्छ धुलो उडाएर। एकछिन तपाईँहरू बस्दै गर्नुहोला, हल्ला नगर्नुहोला। अनुरोध शिक्षक मित्रहरू, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले विविध कार्यक्रमहरूमा जिल्ला स्तरीय रूपमा, क्षेत्रीय रूपमा र स्थानीय रूपमा पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई अग्रस्थानमा उभ्याउन सफल हुनुभएको छ। उहाँहरूको सम्मान कार्यक्रममा जोड्दैछु म र आजको यस कार्यक्रममा उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अभिन लगाइदिनु हुनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि संस्थागत विद्यालय अभिभावक सङ्घ चितवनका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसको सहयोगको लागि कार्यक्रमका अध्यक्ष तथा विद्यालयका प्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न प्रतियोगितामा आफ्ना विद्यार्थीहरूलाई अब्बल दर्जामा उभ्याउन सफल हाम्रा चित्रकलाका शिक्षक योगेश खनालज्यूलाई अगाडि आइ सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरूलाई जिल्ला स्तरीय, क्षेत्रीय स्तरमा प्रथम, द्वितीय, तृतीय विभिन्न स्थानमा उभ्याउन सफल हुनुभएका, हामीले अघि नै एउटा नृत्य हेरिसकेका छौँ। सफल नृत्य निर्देशक भनौँ हाम्रो भाषामा भन्नुपर्दा सुरेन्द्र भण्डारीज्यूलाई अगाडि आइ आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै मुरी मुरी बधाई
किनभने धेरै विद्यार्थीहरू यसै विद्यालयका विद्यार्थीहरू हाम्रो प्लस टूमा भर्ना भएका छन्। र सबभन्दा पहिला मैले भन्नुपर्ने कुराहरू यस अवधिमा विद्यार्थीहरू बिग्रने सक्ने सम्भावनाहरू बढी हुन्छन्। एजको कारणले, अन्य कारणले गर्दाखेरि, त्यसकारण विभिन्न अवस्थामा डिसिप्लिन भएर अथवा आफ्नो उद्देश्य हासिल गर्नको लागि लागि पर्नको लागि अनुरोध गर्दै फेरि पनि विदाई भएर जाने विद्यार्थीहरूलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही व्यक्त गर्छु।
लगाइदिनु होला। आकाश पौडेल, प्रितम थापा, भाइ प्रितम थापा, दिनेश बस्याल, दिनेश बस्याल, अनिस श्रद्धा पाण्डे, समर भट्ट, अनुप रिजाल, अनुप रिजाल, समीक्षा राणावाद, रक्षा भट्टराई भुजेल, प्रदीप भुजेल, असीम थपलिया, सौरभ नेपाल, सन्ध्या घिमिरे, सन्ध्या घिमिरे, सम्राट आचार्य, प्रशान्त, अमृत छेत्री, अमृत, सञ्चिता पन्त, उज्जवल भण्डारी, अनुप पौडेल, मैले अघि नै नाम बोलाइसके गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कोरियोग्राफर मित्र सँगसँगै शिक्षक मित्र ईश्वर लम्साल सर, ताली खोइ त, हल्ला नगरिकन ताली मात्रै लगाइदिनु होला। धन्यवाद। आफ्नो ठाउँमा बस।
आजको विदाई कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएका सबैलाई विद्यालय व्यवस्थापन समितिको तर्फबाट म हार्दिक स्वागत गर्दछु र विदाई भन्दाखेरिमा यो अलि दुःखद दिन हो, तर आजको यो विद्यार्थी भाइ बहिनीहरूलाई।
नबिर्सिनुहोला र तपाईँहरूले आफ्नो जीवनलाई उच्च स्तरमा पुर्याउनुहोला भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
धेरै पटक चित्रकला प्रदर्शनी पनि सञ्चालन गरिसक्नु भएको छ। धन्यवाद आदरणीय अतिथिज्यूहरू। शिक्षक अभिभावक सङ्घका संयोजक सरोज लामिछानेज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
हाम्रो जुन यो स्कुलले आजको दिनमा विद्यार्थीहरूलाई, त्यसकारण तपाईँहरूले जति यहाँबाट हासिल गर्नुभएको ज्ञान थियो, ज्ञानका पछाडि पर्सेन्टेज जुन छ त्यो पर्सेन्टेजलाई उच्च कायम राख्दै अझ त्यसमा तपाईँहरूले थप यो आफ्नो तन मन लगाएर जुन स्काई राइटरबाट तपाईँहरूले जुन हासिल गर्नुभएको शिक्षा छ त्यसमा तपाईँहरूले अझ उजागरताका साथ थपी आफ्नो विद्यालयको नाम राख्न सफल हुनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। र तपाईँहरूले जुन अहिलेसम्म तपाईँ लगनशीलता थियो, लगनशीलतामा कसैको बढी कसैको घटी, त्योभन्दा पनि कसैको मिहिनेत बढी कसैको मिहिनेत कम अथवा कसैका अक्षर राम्रा कसैका अक्षर नराम्रा भएका कारणबाट कमी कमजोरी हुन गएको हो। त्यसमा तपाईँहरूले मेरो थोरै र धेरै भन्ने जुन भावना छ त्यसलाई हटाएर अब आउँदा दिनहरूमा म प्रगति गर्नेछु। अझ तपाईँहरूका 2 वर्ष समय बाँकी छ। कुनै पनि समय तपाईँको अध्ययनको फ्याकल्टी जान लगाई तपाईँ उच्च शिक्षा हासिल गर्न जानको लागि तपाईँहरूले 2 वर्षमा जुन मिहिनेत अब गर्न बाँकी छ त्यो मिहिनेतले तपाईँहरूको मिहिनेतलाई ले हाम्रो यो स्काई राइडर उच्च माविको जस्तो अहिले हाम्रो 11 को भाइले जुन आफ्नो कीर्तिमान कायम गरेर नेपालमा एउटा इतिहास नै रचिदिनु भयो कि स्काई राइडरमा 11 कक्षाको अध्ययन र +2 पनि पढाइ हुन्छ भन्ने तपाईँको सबै नेपालभरिका +2हरूलाई थाहा भयो। र त्यो भाइको प्रतिभाले आज तपाईँको स्काई राइडरको जुन छाया छ, सायद मलाई जहाँसम्म लाग्छ तपाईँ कमर्स पढ्न भनेर यहाँबाट काठमाडौँ जानुभयो भने पनि कहाँ पढ्नुभएको भन्दाखेरि मेरो एसएससी स्काई राइडर भन्ने तपाईँलाई एउटा सहानुभूति आफूलाई अनुभव हुनेछ। त्यो बेलामा तपाईँहरूले पनि आफूलाई गर्व पनि ठान्नुहुन्छ, म पनि एउटा स्काई राइडर विद्यार्थी भएको नाताले आज मलाई पनि उसले हेर्ने दृष्टिकोणै फरक राख्यो भन्ने त्यो हुने हुन्छ। त्यसकारण तपाईँहरूले अझ म त के भन्छु भने, म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू उच्च शिक्षा हासिल गर्नको लागि तपाईँहरूलाई अझ किनभने जस्तो कसैका अभिभावकहरूलाई इन्जिनियर बनाउला, डाक्टर बनाउला, सिए बनाउला भन्ने जुन इच्छा आकाङ्क्षा छ त्यसको खुड्किलो अब अझ बाँकी छ 2 वर्ष। तपाईँहरूले 11-12मा जुन नतिजा जस्तो ल्याउन सक्नुभयो भने आज हाम्रो स्काईमा अझ सर प्रिन्सिपल सरलाई पनि थाहा छ, जस्तो हाम्रो सन्देश भाइले जुन प्राप्त गरेको अङ्कले +2 सक्नु कहाँ छ कहाँ पहिले तपाईँहरू उसलाई विद्यार्थीलाई अफर गर्यो।
Held in the year 2071 BS. We wish for his bright future. Chief guest, Damodar Acharya, District Education Officer, District Education Office, Chitwan, Principal. Dated 2072 0805. Shiva Prasad गर्न चाहन्छु। भाइ शिव प्रसाद पौडेल, त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि बहिनी उपासना बस्नेतलाई अगाडि बोलाउन चाहन्छु। नेमा घामाले, उहाँ पनि अनुपस्थित हुनुहुन्छ जस्तो छ। त्यसै गरी आकाश ओझाज्यूलाई अगाडि आइ आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आकाश ओझा। त्यसै गरी सम्मान ग्रहणको लागि सुस्मिता थापालाई पनि म अगाडि निम्ताउन चाहन्छु। बहिनी सुस्मिता थापा, सुस्मिता थापा, श्रेष्ठ, अमिषा श्रेष्ठ। त्यसै गरी सम्मान ग्रहणको लागि प्रतीक्षा पौडेललाई पनि म अगाडि निम्त्याउन, प्रतीक्षा पौडेल। त्यसपछि बहिनी अन्जु बोहरालाई पनि म आफ्नो सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणकै लागि सनिस खनाल भाइलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। भाइ सनिस खनाल, आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि भाइ अनुप भुजेललाई पनि म अनुरोध गर्न चाहन्छु। अनुप श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। सचिन श्रेष्ठ, सम्मान ग्रहणको लागि म भाइ सागर तिवारीलाई पनि अनुरोध तिवारी। सम्मान ग्रहण गरिदिनुको लागि भाइ उत्सव घिमिरेलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन विवेक देवकोटा भाइलाई पनि म अगाडि निम्ताउन चाहन्छु। भाइ विवेक देवकोटा सम्मान ग्रहण गरिदिनु हुनको लागि म जनक श्रेष्ठलाई, विवेक श्रेष्ठ सम्मान ग्रहणको लागि भाइ अनुज खत्रीलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म स्वरूप बराललाई पनि अगाडि निम्ताउन चाहन्छु, भाइ स्वरूप। त्यसै गरी भाइ असीम लामिछानेज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्राप्त गरिरहनु भएको छ र सम्मान पनि भाइ शिशिर तिमल सिन्हाज्यूलाई अगाडि आई आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। एकलाई पनि अगाडि आई सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। 86% दिनुको लागि अनुरोध गर्छु। Distinction with 86.25% सम्मान ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अनुपस्थित हुनुहुन्छ जस्तो लाग्छ। त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि सागर ढकाल भाइलाई म अगाडि निम्ताउन चाहन्छु। भाइ सागर ढकाल लागि म भाइ शुभम पौडेललाई पनि अनुरोध गर्न चाहन्छु। Distinction with 86.63% सम्मान ग्रहण गरिदिनु हुन म भाइ सिजन पौडेललाई अगाडि निम्ताउन चाहन्छु। सिजन पौडेल। त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म भाइ अमित ढकाललाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अगाडि आए आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म भाइ सुदन घिमिरेलाई अनुरोध गर्न चाहन्छु। सुदन घिमिरे उपस्थित हुनुहुन्न जस्तो लाग्छ। धन्यवाद आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि,
सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म धेरै बोल्न चाहन्न। मलाई यो मानेमा खुसी लागिरहेको छ। हामीले इकोप्स अन्तर्गत अथवा हामी त्यसमा 28वटा विद्यालय छौँ र त्यसमा जुन परीक्षा प्रणाली छ, जुन परीक्षाबाट हामीले परीक्षा दिइरहेका छौँ 28वटा विद्यालय, र अहिलेसम्म हरेक वर्ष यसरी नै यस क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू नै प्रथम द्वितीय हुन सफल भइरहेका छन् र जिल्लामा आफ्नो वर्चस्व कायम गर्न सफल भइरहेका छन्। त्यसैले गर्दा हामीले लिएको परीक्षा प्रणाली ठिक छ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले हामी यो शिक्षा दिन सफल छौँ भन्ने लागिरहेको छ। र एसएलसी पास गरेर जाने भाइ बहिनीहरूको उच्च शिक्षा पनि यस्तै गरेर खुसी साथ मनाउन पाइयोस् र सफलताले शिखर चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट, इकोप्सको तर्फबाट र मेरो विद्यालय न्यू सिटीको तर्फबाट यहाँलाई हार्दिक बधाई दिँदै र पछिका दिनहरूमा यहाँहरूको जीवन फलोस् फुलोस्, यही मेरो कामना। हस्, धन्यवाद।
पूर्ण पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पूर्ववक्ता साथीहरूबाट यहाँ व्यक्त भइसकेको छ। मैले लामो समय म लिन चाहन्न। यो स्काई राइडर उच्च माविको आजको यो अवस्थामा आइपुग्दासम्म श्रद्धेय अभिभावकज्यूहरूको न्यानो माया र ममता, जिल्ला शिक्षा कार्यालयको हाम्रो विद्यालयप्रतिको चाहिँ माया र ममता र त्यस्तै गरी प्याप्सन चितवन र अन्य जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाले स्काई राइडर उच्च माविप्रति देखाइएको न्यानो माया र ममताको प्रतिफल हो भन्ने मैले आज सम्झिएको छु।
वास्तवमा जति बेला यस स्काई राइडर उच्च माविको स्थापना भयो 2042 सालमा, यसको विगतको इतिहास ज्यादै दयनीय अवस्थामा गुज्रिएको अवस्थाबाट आज यो अवस्थामा आएको छ। अति नै सङ्घर्ष, अति नै दुःख, अति नै पीडादायी अवस्थाबाट हाम्रा स्वर्गीय दिपेन्द्र पौडेलजीले यो विद्यालयको स्थापना गराउनुभयो र त्यसलाई अगाडि बढाउने, फलाउने फुलाउने क्रममा हामी विद्यालयका संस्थापक एवं यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूको अति नै ठुलो, अति नै सङ्घर्षशील योगदान यो विद्यालयमा रहेकोले आज यो विद्यालयले एउटा नेपालमा नै एउटा स्काई राइडर उच्च मावि भनेर आफ्नो नाम अगाडि बढाउन सफल भएको छ।
शिक्षक कर्मचारी मित्रहरूलाई पुरस्कार गर्ने कार्यक्रम रहेको हुनाले यो कार्यक्रममा म सहयोग गरिदिनु हुनको लागि नगद पुरस्कार पनि रहेको हुनाले सहयोग गरिदिनु हुनको लागि म विद्यालयका प्राचार्य आजको कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक साथीहरूलाई अबिर लगाइदिनु हुनको लागि म हाम्रो इकोप्स चितवनका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र म नाम पढे अनुसार शिक्षक मित्रहरूलाई छिटो गरेर अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। भुइयाज्यूलाई पनि अगाडि आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार ग्रहण पनि अगाडि आइ आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणको लागि म स्वास्थ्य तथा जनसङ्ख्या सम्मान ग्रहण गरिदिनु हुनको लागि सामाजिक शिक्षक रमेश पुरीज्यूलाई पनि अगाडि आए। त्यसै गरी विज्ञान विषयकै विज्ञानका विभागीय प्रमुख तारानाथ बरालज्यूलाई पनि अगाडि आई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन नेत्रबन्धु पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। गणित शिक्षक, अतिरिक्त गणित शिक्षक नेत्रबन्धु पोखरेलज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि अनिवार्य गणितका शिक्षक भोजबहादुर सिंहगडाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अङ्ग्रेजी विभागका सदस्य विकास पुरीज्यूलाई, अङ्ग्रेजी शिक्षक विकास पुरीज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक विकास पुरी। त्यसै गरी आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अङ्ग्रेजी विभाग नै ईश्वर लम्सालज्यूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वर लम्साल। र पुरस्कार एउटा मन्तव्य राख्नेछु, त्यसपछि हाम्रो सूर्य थैली खोलिनेछ, अघि नै अनुरोध गरेको छु। एउटा शुभकामना मन्तव्यको लागि।
ल्याउनको लागि विद्यार्थी भाइ बहिनीहरूको हात त छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहोरात्र खट्नुहुने यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिका मित्रहरूको अत्यन्तै ठुलो हात छ। म मेरो व्यक्तिगत एवं सोसेसको तर्फबाट तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र यही कारणले गर्दा आज स्काई राइडर यस क्षेत्र मात्र नभइकन तपाईँ हामी सबैको मार्गदर्शक बनेको छ। हामी त छिमेकी विद्यालय हौँ, हामी सधैँ भलो चाहन्छौँ। त कहीँ देखिन्छ खुट्टो तान्ने प्रवृत्ति, मलाई लाग्छ यस क्षेत्रमा त्यस्तो किसिमको प्रवृत्ति छैन जस्तो लाग्दछ। र अब विद्यालयले पनि सोचेको होला, हुन त यो मैले भन्नुपर्ने कुरा होइन। अब हिजो स्काई राइडर माध्यमिक तह मात्रै थियो र विगत केही समयदेखि म्यानेजमेन्ट र हालसालै साइन्स पनि यहाँ सञ्चालन भइसकेको छ। अब मानविकी पनि सञ्चालन गरिदिएर यही कार्यक्रमलाई विद्यार्थी भाइ बहिनीहरूलाई प्लस टूको लागि अभिभावकहरूलाई धेरै खर्चनु परेको छ। कुन कस्तो किसिमको रिजल्ट पाउनुपर्ने हो, कस्तो किसिमको दिनुपर्ने हो, यस विद्यालयले दिइसकेको छ। त्यो मानेमा यो कार्यक्रमलाई अब सारेर 12मा गर्न पाए अझ राम्रो हुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरूलाई 12सम्म पुग्दा उनीहरू अति लगनशील भए भने 12 सकिसकेपछि उनीहरूको भविष्यको डोरो पनि देखिन्छ। भविष्य।
सुर्के थैली खोल्दै हुनुहुन्छ भाइ बहिनीहरू र सरले राख्नुभएको गुनासोलाई या जिज्ञासालाई मैले थोरै मेट्न चाहेँ। विद्यालयले यस उच्च मावि तहमा मानविकी सम्बन्धन प्राप्त गरिसकेको र हामीले पहिलो वर्षमा नै एक दुईवटा फर्म मात्रै आएको र विद्यार्थीको सङ्ख्या नभएको कारणले गर्दा सञ्चालन नगरेको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। विद्यालयले मानविकीमा सञ्चालन अनुमति प्राप्त गरिसकेको छ। उच्च माविमा हामी त्यो सञ्चालन अनुमति प्राप्त गरिसकेका छौँ। र अबको क्रममा सबैलाई मनोरञ्जनको लागि यो सुर्के थैली प्रदीप भूषालजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक हरिलाल लामिछानेज्यूलाई अगाडि उठाउन चाहन्छु। उहाँ यस विद्यालयको परीक्षा प्रमुख पनि र गणित विभागका विभागीय प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी सामाजिक विषय शिक्षक मित्र रमेश पुरीज्यूलाई पनि अगाडि आइ पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक मित्र अभियान पण्डितलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक मित्र अभियान पण्डित विज्ञान विषयका शिक्षक हुनुहुन्छ। पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार ग्रहणको लागि म अङ्ग्रेजी शिक्षक विकास पुरीज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुरस्कार ग्रहण गरिदिनुको लागि म शिक्षक मित्र लेखा विषय अध्यापन गराउनुहुने शिक्षक मित्र शिवराज सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म नेपाली विभागका विभागीय प्रमुख नवरत्न तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूका गुरुहरूको हौसलाले पुनः तपाईहरूका भाइ बहिनीको लागि अझ थप अर्को इँटा थप्न सफल हुनुहुनेछ भन्ने अपेक्षा गरौँ। त्यसै गरी पुरस्कार ग्रहण गरिदिनुको लागि म अङ्ग्रेजी विभागका विभागीय प्रमुख नारायण।
अत्यन्तै रमाइलो, एकदमै विद्यालयले वर्षभरि गरेका र यहाँसम्म आइपुग्दाखेरि विभिन्न अवरोधका बाद आज स्काई राइडरले जुन आफ्नो एउटा ब्रान्ड नाम शिक्षामा दिन सफल भएको छ, म सर्वप्रथम विद्यालय परिवारप्रति र यसमा आदर सबै साथीहरू र टिचिङ र नन टिचिङ सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रमा रहेर एउटा शिक्षामा यो लेभलको फड्को मार्नु र यी थुप्रै कार्यक्रमले हामीलाई देखाइसकेको छ र थुप्रै अभिव्यक्तिले हामीलाई महसुस गराइसकेको छ स्काई राइडर के हो। यो शिक्षामा चितवनमा एउटा राम्रो स्थापित संस्था र राष्ट्रिय रूपबाट पनि स्थापित संस्थाको रूपबाट स्काई राइडरले आफूलाई यहाँसम्म उभ्याएको छ। भोलिका दिनमा यसका गतिहरू अझ उत्कृष्ट हुन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपबाटै स्काई राइडरले आफ्नो नाम कमाउन सफल भयो। व्यक्तिगत रूपबाट, संस्थागत रूपबाट म तपाईँहरूलाई यिनै शुभकामना दिन चाहन्छु। तपाईँहरूको खुसी नै हाम्रो खुसी हो। हामीलाई जुन किसिमको हौसला स्काई राइडरले प्राप्त गरेको छ, निजी क्षेत्रले प्राप्त गरेको छ, यो एकदमै शिक्षामा निजी लगानीपछि भएका उपलब्धिहरूलाई हामीले सराहना गर्नुपर्छ र यत्तिकैमा चुप लाएर बस्ने अवस्था छैन। अहिले केशव सरले भनिसक्नु भएको छ, प्लस टू क्षेत्रमा पनि विद्यालयको राष्ट्रिय रूपबाट पनि एउटा त्यो किसिमको इमेज स्थापित भइसकेको छ। अब उच्च शिक्षामा पनि स्काई राइडरले आगामी दिनमा आफूलाई अगाडि बढाओस्। त्यसमा हामीले गर्ने सहयोग अभिभावकको भूमिकाको हिसाबले रहने कुनै पनि सहयोग यहाँहरूलाई हामी 24 घन्टा दिन तयार छौँ। र
उत्कृष्ट शिक्षकहरूको सम्मान पनि गर्ने गरेका छौँ। सबै क्षेत्रबाट समेटेर हामीले विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउने पनि गरेका छौँ। चाहे त्यो समाज होस्, चाहे त्यो राष्ट्र होस्, हरेक क्षेत्रमा हामी उपलब्धि हासिल गर्नुपर्छ भन्ने होइन। हाम्रो सहभागिता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी सहभागी भएका छौँ। चाहे त्यो राज्यले गर्ने कार्यक्रम होस्, चाहे कुनै सामुदायिक क्षेत्रले गर्ने कार्यक्रम होस्, चाहे त्यो कुनै प्राइभेट सेक्टरले गर्ने कार्यक्रम होस्, हाम्रो सहभागिता निरन्तर रहनेछ। आशा गर्दछु यस विद्यालयको एउटा जिम्मेवार व्यक्तिको हैसियतले पनि आगामी दिनमा पक्कै पनि हामी यस विद्यालयको गुणस्तर, समाजलाई दिनुपर्ने एउटा योगदान, समाजमा धरोहरहरू निर्माणको लागि गर्नुपर्ने योगदान निरन्तर रहनेछ। हामी निरन्तर लागि पर्नेछौँ। यो प्रण म यो मञ्चबाट यहाँहरू सबैमा गर्न चाहन्छु। यो विद्यालयको तर्फबाट मैले एउटा कमिटमेन्ट गर्न चाहेँ गरेकी छन् र भाइ प्रदेश भट्टराई पनि थिए र यसको श्रेय आदरणीय सहायक प्राचार्य सहकर्मी मित्र नारायण प्रसाद श्रेष्ठलाई जान्छ। उहाँले अध्यापन गराउनु भयो। चितवन प्रथम 90.5% अङ्कसहित पूर्वी चितवन प्रथम बहिनीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान लिइदिनु हुनको लागि म बहिनी ग्रीष्मा दुवाडीलाई अगाडि निम्ताउन चाहन्छु। र यो प्रतिभा सम्मान कार्यक्रममा हामी उपस्थित छौँ। तालीमा कन्जुसाई नगरिदिनु होला र भविष्यमा हामीलाई अर्को ठुलो आशा छ। भविष्यमा योभन्दा ठुलो उपलब्धि हासिल गर्नेछन् बहिनीले। हाम्रो विज्ञान संकायमा निरन्तर यही विद्यालयमा अध्ययनरत छन् बहिनी पनि र सँगसँगै बहिनीसँगै 178 जना विद्यार्थी।
मध्ये 139 जना विद्यार्थीहरू हामीसँगै यहाँ हुनुहुन्छ र यहाँहरू अतिथिज्यूहरूलाई धन्यवाद र बहिनीलाई धेरै धेरै बधाई, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट। र आजको प्याब्सन चितवनका अध्यक्ष बेलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम म यो भर्खरै मात्रै मैले नेपालीहरूको भन्न चाहन्छु है। नेपालीहरूको महान चाड दीपावली, छठ जो भर्खरै मात्रै हामीले बिदा गरेका छौँ, त्यस पछाडि लोसारदेखि अनेक चाडहरू आइरहेको छ। यी सम्पूर्ण चाडहरूको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना प्याब्सन चितवनको अध्यक्ष भएको नाताले प्याब्सन चितवनको परिवारबाट दिन चाहन्छु। र अहिले नै भने बिर्सिहाल्छु म, अहिले नै यो स्कुल जुन आजसम्म आइपुगेको छ, जुन यो रफ्तारमा यो विद्यालय आइपुगेको छ, भविष्यमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो विद्यालय यो तपाईँ आफै बोलेको छ कि यो विद्यालयको हामीले वर्णन गरिरहनु आवश्यक छैन, तर थप कुरा मात्र के हो भन्दाखेरि यो विद्यालयले भर्खरै भर्खरै मात्रै +2 सञ्चालन गरेको, यो विद्यालयको हरेक एक्टिभिटिजमा म धेरै धेरै नजिकबाट निहालेर हेरेको छु र मेरो भौतिक उपस्थिति पनि यहाँ भइरहेको छ। यहाँ सबैलाई थाहा छ, सायद यहाँ सबैले चिन्नुहुन्छ पनि होला मलाई। त्यसो भएर यो विद्यालयले निजी लगानीबाट शैक्षिक क्षेत्रमा जस्तो किसिमको योगदान पुर्याएको छ, यो तपाईँहरू सम्पूर्ण जो जो यहाँ लाग्नुभएको छ उहाँहरूको चाहिँ अहम भूमिका छ। त्यसमध्येमा पनि हाम्रो मदन सर नेपालमै प्याब्सन नहुँदा हामीले चितवनमा प्याब्सन खोलेका थियौँ। सुरुमा म समेतका 5 जना हामी त्यहाँ पदाधिकारी थियौँ। त्यस पछाडि तत्काल फेरि हाम्रो मदन सर आउनुभयो। त प्याब्सनको उहाँ तपाईँको चाहिँ यो प्याब्सन जन्माउने मध्येको उहाँ एक हुनुहुन्छ र प्याब्सन यहाँसम्म आउनुमा उहाँको पनि विशेष भूमिका छ। एउटा कुरा तपाईँले ख्याल गर्नुहोस् कि कुनै पनि सङ्घ संस्था अथवा सरकार जो पनि हुन्छ त्यो तपाईँको सञ्चालकहरू कस्तो हुन्छ। भाइ बहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी म त यो यहाँ तपाईँले अनुहार हेर्नुभयो होला, सबभन्दा बुढो मान्छे म होइन, मैले दिएको आशिष पनि लाग्छ तपाईँहरूलाई। म यो अवस्थामा मेरो उमेरले पनि नचाहेको कुरा भन्न मलाई आँट आउँदैन र म जे भन्दछु तपाईँलाई आशिष दिने कुरा गर्दछु कि यो विद्यालय कुन पनि सङ्घ संस्था आज हाम्रो राष्ट्र रोइरहेको छ, यो कसको कारणले हामीले भारतलाई चाहिँ तपाईँको चाहिँ गाली गर्नु पनि छैन, अनि तपाईँको चाहिँ नि चाइनालाई गाली गर्नु पनि छैन। जहाँसम्म भारत र चाइनाले मानवीय नेपाल नाताले गर्न पर्ने कर्तव्य गरेको छैन होला, तर हामीले गाली गर्नु आवश्यक छैन, किनभने हामी नै बेठिक भयौँ। राणाले गरेन, राजाले गरेन, पञ्चायतले गरेन, 26 वर्ष त बौद्धलाई आएको भयो। हामीले के गरौँ, हाम्रा नेताहरूले के गरे? त्यसकारण आज हामी यो स्थितिमा आएका छौँ। सिङ्गापुर तपाईँ मलेसियाबाट छुट्टीको 29 वर्ष भयो, नेपालमा त बौद्धको 26 वर्ष भयो। 29 वर्ष ली कुवान युले यो सिङ्गापुरलाई काया पलट गरिदियो। संसारका यस्ता देशहरू धेरै छन्, तर हाम्रो देश जहिलेसुकै यस्तो भइरहेछ, जसको मार आज हामीले खप्नु परेको छ। मैले यसलाई जोड्न चाहेको हेर्नुहोस्। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि किताब पढ्नुपर्छ, हामी ज्ञानी हुनुपर्छ, शास्त्रहरू चाहिँ तपाईँ अध्ययन गर्नुपर्छ, त्यो अनुरूप हाम्रो।
मेरा सहयोगी हातहरू, म लामो समय लिन्न, अबको आधा घन्टाभित्रमा हामी खाना खाने ठाउँसम्म पुगिसकेका हुन्छौँ। त्यसै कारण ढिलो नगरिकन शिक्षक सम्मान कार्यक्रमलाई अगाडि बढाउने तयारीमा छु म। मेरा सहयोगी मित्र कर्मचारी भक्तबहादुर घिमिरेज्यूलाई अगाडि आई आफ्नो सम्मान लिइदिनु हुन म अनुरोध गर्दछु। उता सरले, स्रोत व्यक्ति सरले चाहिँ फुलगुच्छा दिँदै हुनुहुन्छ। र अर्का सम्मानित वर्ष शिक्षक कर्मचारी मित्रहरू, 2071 सालको सम्मान हामी यहाँहरूलाई टोक्र्याउँदैछौँ। र अर्का सम्मान भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक मित्रहरू, यहाँहरूलाई धन्यवाद।
आजको यस कार्यक्रममा आएर लामो समयसम्म रहिदिनु हुने आदरणीय अतिथिज्यूहरूलाई, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई सम्मान मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस क्रममा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म विद्यालयका प्राचार्य मदन पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्याप्सन चितवनका अध्यक्ष बेलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिज्यूलाई मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ विद्यालयका प्राचार्यज्यूबाट। उहाँ हुनुहुन्छ प्याप्सन चितवनका अध्यक्ष बेलबहादुर गुरुङज्यू। त्यसै स्काइराइडर आवासीय उच्च माविको तर्फबाट हामी मायाको चिनो हस्तान्तरण गर्ने क्रममा छौँ। यो क्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि चितवन जिल्लाका शैक्षिक धरोहर आदरणीय जिल्ला शिक्षा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विद्यालयका प्राचार्य मदन पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र विद्यालय संस्थागत विद्यालय अभिभावक सङ्घका अध्यक्ष सूर्यकान्त नेउपानेज्यूले पनि भन्नुभएको छ। बेलबहादुर सरले धेरै जोसिला कुराहरू यहाँ राखिसक्नु भएको छ र मलाई लाग्छ यस विद्यालयमा यहाँ हामीले हरेक कार्यक्रममा हामी जब एक ठाउँमा हुन्छौँ, अभिभावकका प्रतिनिधि र प्याप्सनका प्रतिनिधिहरू र शिक्षकका इस्टु अथवा नेपाल इस्टुका प्रतिनिधिहरू हुन्छौँ। त्यहाँ कुरा उठ्ने भनेको संस्थागत विद्यालयका शिक्षकको तर्फबाट हामीले पुरा तलब पाइएन र सेवा सुविधामा हामीलाई अन्याय भयो भन्ने कुराहरू प्रायः उठ्ने कुराहरू शिक्षकको तर्फबाट हुन्छ भने अभिभावकको तर्फबाट हामीलाई बढी शुल्कहरू तिराइयो विभिन्न नाममा भन्ने कुराहरू आइरहेको हुन्छन्। खास गरेर ती दुईवटा परस्पर आउने कुराहरू पनि हुन्, परस्पर बाजिने कुराहरू पनि छन् र केही हदसम्म यी समन्वय हुनुपर्ने कुराहरू पनि छन् र यी कुराहरूको बारेमा त्यति धेरै यहाँ उच्चारण भएको मैले पाइनँ। त्यस्तै गरेर अब विद्यालय सञ्चालकको तर्फबाट प्याप्सन र विद्यालय प्र लगायत जुन म्यानेजिङ कमिटी हुन्छ उहाँहरूले चाहिँ सुविधाका कुराहरू र विद्यालयमा हुने चाहिँ बचतका कुराहरू, कमाइका कुराहरू, उहाँसँग सम्बन्धित कुराहरू र हामीले यही माझमा चाहिँ एउटा गुणस्तर पनि खोज्नुपर्ने कुरा छ। र यहाँ पहिला हाम्रो पूर्ववक्ता विद्यार्थी भाइले बडो राम्रो मार्मिक कुरा भनेका छन्। खास गरेर हामीले गुणस्तरलाई कुन रूपमा हेर्ने हो हाम्रो दृष्टिमा होला। अहिले हामीलाई कतिपय उसमा चाहिँ एउटा नैतिक मूल्य र मान्यताहरूसँग पनि जोडिने कुराहरू छ गुणस्तरलाई ल्याएर। अहिले पछिल्लो समय आएर एउटा ज्ञान आर्जनका लागि मात्रै शिक्षा नभएर यो एउटा जनजीविकाको लागि, एउटा रोजीरोटी जोड्ने एउटा माध्यमको लागि पनि यो शिक्षा हुनुपर्छ भन्ने पछिल्लो समय आएको छ। त्यसकारण शिक्षालाई हामीले अर्थसँग जोड्न सक्छौँ। त्यस्तै गरेर हामी जो शिक्षित व्यक्ति छौँ कमसेकम हाम्रो सोचाइको स्तर केही माथि हुनुपर्दछ। हाम्रो एउटा आत्मपरक र आत्मकेन्द्रित, आफ्नो र आफ्नो परिवारको स्वार्थभन्दा माथि उठेर एउटा समाजको लागि र राष्ट्रको लागि हामीले योगदान दिनुपर्छ र त्यसको लागि हामी पहिल्यै इम्पावर हुनुपर्दछ। त्यो कुराहरू पनि आफ्नो ठाउँमा छँदैछ। र हामीले गुणस्तर भनेको यसैलाई गुणस्तर भन्ने कुरा हुँदैन, एउटा सापेक्ष पनि हुन्छ। एसएलसी डिस्टिङसन ल्याएपछि गुणस्तरीय हो भन्ने कुरा पनि हुँदैन। हामीले यसलाई चाहिँ विगतभन्दा हामी कति चाहिँ सापेक्ष रूपमा कम्पेरिटिभली कति चाहिँ माथि उठ्न सकेका छौँ त, ती कुराहरूसँग पनि यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। हामीले सामान्यतया भन्दै आएको गुणस्तर भनेको हामीले शिक्षामा गरेको लगानी, त्यसमा शिक्षाको जुन प्रोसेस हो र शिक्षाबाट आउने जुन आउटपुट हो, तिनवटा कुरा खास गरेर हामीले प्रोसेस सिस्टम थ्योरीमा गएर हेर्दाखेरि हामीले लगानी राम्रो गर्नु पऱ्यो, गुणस्तरीय लगानी हुनु पऱ्यो। गुणस्तरीय लगानी भन्ने बित्तिकै हाम्रा कक्षा कोठा, भौतिक पूर्वाधारहरू, सुयोग्य शिक्षकहरू हुनु पऱ्यो, योग्यता पुगेका शिक्षकहरू र विद्यार्थीलाई अभिभावकले दिने वातावरण, यी सबै हाम्रा लगानीहरू हुन्। त्यसपछि प्रोसेस भन्छौँ। प्रोसेस भनेको ओभरअल हाम्रो टिचिङ लर्निङ प्रोसेस हो। कक्षाभित्र हुने एउटा फ्याक्ट्रीभित्र एउटा कुनै पनि सामान तयार हुनको लागि हामीले कच्चा पदार्थ भन्यौँ इनपुटलाई। प्रोसेस भनेको त्यो प्रोसेसिङ जुन एउटा तयारी गर्ने प्रक्रिया हुन्छ त्यो भनेको प्रोसेस हो। र त्यसपछि त्यहाँबाट निस्कने आउटपुट भनेको त्यहाँ जुन हाम्रो राम्रो इनपुट र राम्रो प्रोसेसबाट निस्क्यो भने त्यहाँबाट निस्कने आउटपुट चाहिँ राम्रो हो। हामीले शिक्षाको भन्नुपर्दाखेरि यति प्रतिशत हामी भन्छौँ, त्यो 92 दिन विद्यालय खुल्नुपर्छ कम्तीमा भनेको छ। र चितवन अरू कुरा अरू जिल्लाको तुलनामा केही माथि थियो र हामीले विगत वर्षमा 205 दिनसम्म हाम्रा विद्यालयहरू खुलेका छन् र केही विद्यालयहरू त्योभन्दा कम पनि खुलेका छन्। र हामी अलिकति बढी नै उत्साहित भएको कारणले गर्दाखेरि पनि हामीले 220 दिन चितवनका विद्यालय खुल्नुपर्छ भनेर हामीले एउटा उद्देश्य पनि राखेको हो। यति हुँदाहुँदै पनि हाम्रा विभिन्न कारणहरूले गर्दा हामीले अहिले बढाउन नसकिरहेको अवस्था छ। यहाँहरूलाई थाहा छ 40-42 दिन त हाम्रो सरकारले सार्वजनिक बिदा भनेर दिएको छ। त्यसपछि हाम्रा चाडपर्व बिदा पनि लामै छन्, दसैँ बिदा 15 दिन दिने, तिहार बिदा 3 दिन, स्थानीय बिदा, त्यस्तै गरेर अब छठ पर्व भन्यो, लोसार त 4-5 वटै हुन्छ हाम्रो, अब जाति विशेषकै लोसारहरू छ खास गरेर हाम्रो जनजातिमा पर्ने। त्यस्तै गरेर अब ईद बकरिद जस्ता चाडपर्वहरू पनि छन्। कतिपय हाम्रो यहाँ उपस्थित नहुँदा नहुँदै पनि अब यो एउटा राज्यले दिएको सुविधा हो, बिदा उपभोग गर्ने प्रचलन हामी कहाँ छ र हामी अलिकति लालायित पनि हुन्छौँ। आर्थिक सुविधाहरू बिदा उपभोग गर्न पाइयो भनेपछि चाहे शिक्षक होस् चाहे कर्मचारी होस्, त्यो हामीले बिदा उपभोग गर्ने कुरामा हामी त्यति छोड्न हामी तयार पनि हुँदैनौँ। त्यस्तै गरेर अर्को यो दिवसहरू छन् हाम्रा, राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय दिवस, पानी दिवस, कुष्ठरोग दिवस, क्षयरोग दिवसदेखि लिएर हरेक दिवसमा चाहिँ कहिले एसे कम्पिटिसन, कहिले के भनेर हामी अरू हामी शिक्षा कार्यालय मात्रै होइन, अरू स्वास्थ्य जनस्वास्थ्य कार्यालय, महिला बालबालिका कार्यालय, स्वास्थ्य कार्यालय सबैले चाहिँ यस्ता कार्यक्रमहरू राख्नुहुन्छ। यसबाट पनि हाम्रो पढाइमा चाहिँ पढाइका दिनहरू हाम्रो कम हुँदै गएका छन्। त्यस्तै गरेर यहाँ अब यो गफको कुराहरू पनि आएका छन्। हाम्रो परीक्षाले पनि मैले अस्ति हेडमास्टर बैठकमा पनि मैले यो कुरो उठाएँ। हामीले हरेक 3 पटक हामी टर्मिनल टेस्टहरू दिन्छौँ, अब बकाइदाले रुटिन लिएर एक्जाम फी लिएर एकदम फर्मालिटी दिन्छौँ र 10 दिनसम्म हामी जाँच लिँदाखेरि 3टा जाँच लिँदाखेरि हाम्रो 30 दिन त त्यसै पनि लस भएर गएको छ। त्यस कारण हामीले डबल सिफ्टमा लिने हो कि अथवा जुन विषयको परीक्षा हो त्यो बरु 1-1.5 घन्टाको मात्रै 2 पिरियडको मात्रै बनाएर लिने र त्यसबाट अलिकति समय निकाल्न सकिन्छ कि, त्यस कारणले त्यसरी पनि हामीले बिदा बचाउनु पर्ने अवस्था छ यहाँनिर। त्यस्तै गरेर अघिल्लो वर्ष त हाम्रो फागुन भदौ के अरे हाम्रो वैशाख 12 को विनाशकारी भूकम्प हामीले भन्यौँ। त्यसपछिको पराकम्पन सहित गर्दा चितवन जिल्लाका करिब विद्यालयहरू 20-22 दिन चाहिँ हाम्रो बन्द भएको अवस्था छ। 15-12 गते भूकम्प गएपछि हामीले 3 दिन चाहिँ सरकारी नै बिदा हामीले दियौँ केन्द्रीय निर्देशन अनुसार। त्यसपछिको हामीले जति पनि बिदा गऱ्यौँ ती सबै एउटा पछि कट्टी हुने गरी एउटा यसलाई शोधभर्ना हुने गरी गर्ने भनेर हामीले प्याप्सनका बेसका पदाधिकारीज्यूहरूसँग बसेर सामुदायिक विद्यालयको हकमा चाहिँ शिक्षकका पेसागत जुन नेता हुनुहुन्छ उहाँहरूसँगै बसेर हामीले माइन्युटै गरेर यो पछि चाहिँ यो क्षतिपूर्ति हुने गरी पछि पढाउने गरी भनेर हामीले बिदा गरेका छौँ। एउटा प्रशंसनीय हो जस्तो मलाई लाग्छ र जो शिक्षक साथीहरू यहाँ सम्मानित हुनुभयो यहाँहरूले अझै पनि एउटा आफ्नो एउटा अझ बढी विद्यालयका प्रति चाहिँ योगदान दिनु नै हुनेछ। त्यस्तै गरेर हाम्रो यस विद्यालयले कार्यालयसँग पनि केही सहकार्य गरेर हामीलाई पनि केही सहयोग गरेको छ। हुन त जिल्ला शिक्षा कार्यालयसँग हामीसँग धेरै पैसा हुन्छ, पैसा भए पनि अब सबै शिक्षकको तलबमा जान्छ, स्कुल कक्षा कोठा बनाउन जाने हो। हामीले चाहेर पनि रचनात्मक काम गर्दाखेरि आफू खुसी खर्च गर्ने पैसा ज्यादै कम मात्रै हुन्छ, शिक्षा कार्यालयमा हुँदै हुँदैन भन्दा पनि हुन्छ। अस्ति विनाशकारी भूकम्प गयो, भूकम्प पछाडि विद्यार्थीहरूमा अभिभावकहरूमा एउटा मनोवैज्ञानिक सन्तासहरू उत्पन्न भयो। यसलाई कम गराउनलाई पनि हामीले सबै सामुदायिक र संस्थागतका प्रहरलाई पहिला बोलाऊँ, उहाँहरूले फेरि स्कुलमा गएर विद्यार्थीहरूलाई नै ओरिएन्ट गर्नुहुन्छ। त्यो भनेर हामीले एउटा मनोसामाजिक परामर्श कार्यक्रम हामीले राख्यौँ। त्यो बेला पनि यस विद्यालयले पनि सहयोग गरेको छ र हामीले स्रोत केन्द्रगत रूपमा 13 ठाउँमा राख्यौँ। भरतपुरमा पनि बेसले चाहिँ हामीलाई त्यो दिनको लागि हल भाडा र त्यो दिनको नास्ता उहाँहरूले नै बेहोरिदिनु भएको भरतपुर क्षेत्र बेसले। त्यसपछि यहाँ यो विद्यालयले गर्यो, हामीले डेजी स्कुलले गरेको छ। र जहाँ संस्थागत विद्यालयहरू हुनुहुन्थ्यो आर्थिक रूपमा, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। जहाँ संस्थागत विद्यालयको त्यति ठुलो उपस्थिति र सक्षम हुनुहुन्थेन, त्यहाँ हामीले त्यहीँका सरकारी नै उच्च माविहरूलाई, स्रोत केन्द्र विद्यालयलाई भन्यौँ, उहाँहरूले 8-10 हजार 10-15 हजारको दर खर्च पनि गरिदिनु भएको छ। त्यस्तै गरेर अस्ति मात्रै हामीले अपाङ्गता भएका विद्यार्थीहरूका कार्यक्रमहरूलाई सहजीकरण गर्न एउटा माइकको लागि हामीले भनेका थियौँ। यसो फोनको भरमै यो सरले चाहिँ हामीलाई पठाइदिनु भएको छ स्काई राइडरको सौजन्यतामा भनेर। त्यो बाहेक अरू हाम्रा सानातिना हाम्रा बजेट नछुटिएका कार्यक्रमहरू हुन् जुनले ठुलो अर्थ राख्छन् एउटा समाजमा। त्यो आकस्मिक कार्यक्रमहरूमा पनि यो विद्यालयले सहयोग गरेको छ र अरू विद्यालयहरूबाट पनि हामीले आग्रह गरेका बखत चाहिँ हामीले पाएका छौँ। यो एउटा सहकार्य चाहिँ हाम्रो एउटा पब्लिक रेस्पोन्सिबिलिटीको हिसाबले पनि यो पनि हामीले भन्नै पर्दछ। मैले त्यहाँको जिल्ला शिक्षा कार्यालयको प्रमुखको हैसियतले।
अभियान टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अभियान टेलिभिजनका क्यामेराम्यान प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम भोलि बेलुका 8 बजेदेखि 9 बजेसम्म अभियान टेलिभिजनबाट प्रसारण हुने कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र यो छायाङ्कनको संयोजनको लागि सहयोग गरिदिनु हुने यस विद्यालयका उद्घोषण शिक्षक महेश पाण्डेप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरी स्काई राइडर आवासीय माध्यमिक विद्यालय अन्तर्गत रहेको शिक्षक अभिभावक सङ्घ, त्यसै गरी संस्थागत विद्यालय अभिभावक सङ्घ जिल्ला कार्य समिति, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, जिल्ला शिक्षा कार्यालय, प्याप्सन जिल्ला कार्य समिति, केन्द्रीय कार्य समिति, त्यसै गरी विद्यालयको व्यवस्थापन समिति, सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, छिमेकी विद्यालयहरू, इकोप्स, सोसेप्स चितवन, नेसनल टेन्ट हाउस लगायतका र मैले यहाँ सम्झन नसकेका, नाम लिन नसकेका सम्पूर्ण जसले यो कार्यक्रमलाई आजको यस अवस्थासम्म ल्याउनको लागि सहयोग पुर्याउनु भयो, यहाँहरूप्रति म विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशिष्ट अतिथि संस्थागत विद्यालय अभिभावक सङ्घ चितवनका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि प्याप्सन चितवनका अध्यक्षज्यू, शिक्षा कार्यालयका कर्मचारीज्यूहरू, सम्पूर्ण यहाँ ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू, शिक्षक कर्मचारी अभिभावक, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पुनः म धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा सबैको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उच्च शिक्षा सफलता र पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूको एसएलसी सफलता सँगसँगै शिक्षक कर्मचारी मित्रहरूको आगामी दिनमा उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा felicitation and farewell program 2070 SLC 2071 18औं ब्याचको विदाई तथा सम्मान कार्यक्रमको अन्त्य भएको घोषणासहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष मदन पुरीज्यूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
जिल्लाको शैक्षिक धरोहरका आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। यी कुराहरूलाई शिरोधार्य गरौँ। पक्कै पनि हामी गन्तव्यमा पुग्नेछौँ। गोल र डेस्टिनेसन मात्रै बनाउनुभन्दा पनि आफ्नो कामलाई निरन्तर अगाडि बढाउने प्रयत्न गरौँ। काहीँ न काहीँबाट हामी सफलता चुम्न सक्छौँ। निरन्तरको मेहनतबाट हामीले पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। र यहाँ यो कार्यक्रमलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गराउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँ विद्यालय निरीक्षकज्यू र स्रोत व्यक्तिज्यू असाध्यै हतारमा हुनुहुन्छ। स्वसेवा अध्यक्षज्यू, इको संयोजकज्यू र अन्य प्याप्सन केन्द्रीय सदस्यदेखि जिल्ला कोषाध्यक्षज्यूसम्म सबै हतार हतारमा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि भोकाउनु भएको छ। यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र सम्मानित हुनुहुने सम्पूर्ण शिक्षकहरूको अझै उत्साह जाँगर बढोस् भन्ने चाहना राख्दछु। विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु र सबै सबैको जय होस् भन्ने कामना गर्दै आजको यो सम्मान तथा विदाई कार्यक्रम यहीँ समापन भएको जानकारी राख्न चाहन्छु।